एएफसी एसियन कप 2027को तेस्रो चरणको छनौटको ड्र हालै सम्पन्न भइसकेको छ। यस चरणमा 24 टोलीलाई 6 समूहमा विभाजन गरिएको छ र प्रत्येक समूहमा 4 टोली छन् र समूह विजेता मात्र 2027मा साउदी अरबमा हुने मुख्य प्रतियोगिताको लागि छनौट हुनेछ। यस चरणमा प्रत्येक टोलीले होम र अवेको आधारमा खेल खेल्नेछन्, जसबाट समूह विजेताको निर्धारण हुनेछ। एएफसी एसियन कप छनौटको तेस्रो चरणमा नेपाल एकदमै कठिन समूहमा परेको छ भनौँ। ग्रुप एफमा 24 टिमलाई 4-4 समूहमा विभाजन गर्दै नेपाललाई चाहिँ पोर्ट 3मा राखिएको थियो, जसअनुसार नेपालले पोर्ट 1बाट भियतनाम अनि पोर्ट 2बाट मलेसिया र पोर्ट 4बाट चाहिँ लाओसलाई प्रतिद्वन्द्वीको रूपमा पाएको छ। एएफसीका अनुसार 25 मार्चबाट सुरु हुने उक्त प्रतियोगिता राउन्ड रोबिन फर्म्याटमा हुनेछ। प्रत्येक समूहको विजेताले सन् 2027मा साउदीमा आयोजना हुने एएफसी एसियन कपको लागि छनौट हुनेछन्। अब कुरा गरौँ नेपालले के गर्नेछ त? नेपालको तालिका र प्रतिद्वन्द्वी के कस्तो छ त? नेपालले मार्च 25मा मलेसियासँग पहिलो खेल खेल्दैछ। मलेसियासँगै दोस्रो खेल भने 18 नोभेम्बरमा खेल्नेछ। फिफा वरीयतामा 132औं स्थानमा रहेको मलेसियाले 4 पल्ट एसिया कप खेलिसकेको छ। अब के भन्नु बाँकी छ? तर सन् 1976, 1980, 2007 र 2023मा खेलेको मलेसिया समूह चरणबाट अगाडि बढ्न भने सकेको छैन। ग्रुप स्टेजबाटै बाहिर हुँदै आइरहेको छ। यद्यपि नेपालको लागि यो एकदमै कठिन प्रतिद्वन्द्वी, यसमा कुनै शङ्का छैन। यता भियतनाम फिफा वरीयतामा 116औं स्थानमा छ। यो टिमले 5 पल्ट एसियन कप खेलिसकेको छ। 1956, 1960मा यो टोली लगातार 2 पल्ट त फोर्थ पोजिसनमा आउन सफल भएको थियो। सन् 2007 र 19मा चाहिँ क्वार्टर फाइनलसम्म पुगेको थियो यो टिम भने लास्ट इयर चाहिँ ग्रुप स्टेजबाट नै बाहिरिन पुगेको थियो। नेपाल यसको आसपास पनि छैन। नेपालले अक्टोबर 9 र 14मा भियतनामसँग खेल्दैछ। त्यस्तै जुन 10 र मार्च 31मा लाओससँग नेपालले खेल्ने तालिका रहेको छ। यदि यो ग्रुपमा नेपालले कुनै टिमलाई हराउन सक्छ भने त्यो लाओस नै हुन सक्छ। फ्रेन्डली अनि वर्ल्ड कप क्वालिफायर्समा पनि नेपालले हराइसकेको छ यो टिमलाई। तर समय फेरिएको पनि छ। नेपाली फुटबल मुख्य टिम अहिले मुख्य प्रशिक्षक विहीन छ। यसअघिको मैत्रीपूर्ण खेलमा नेपालले नवीन नेउपानेलाई प्रशिक्षकको रूपमा उतारेको थियो, जहाँ नेपालले अफगानिस्तानले उनको प्रशिक्षणमा 12 वर्षपछि हराउन सफल पनि भएको थियो। तर अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि राष्ट्रिय टोलीको प्रशिक्षकमा भने प्रो लाइसेन्स प्राप्त प्रशिक्षक हुनैपर्ने अनिवार्य छ। नेपालको एएफसी एसियन कपमा छनौट हुने केवल सपना मात्रै हो अहिलेको लागि। खै अहिले त त्यो पनि देख्ने हैसियत छ कि छैन, किनकि नेपाली फुटबल इतिहासमै सबैभन्दा कमजोर अवस्थामा छ। यो कसैबाट लुकेको छैन। आशा कहीँ कतैबाट देखिँदैन। त्यसमाथि क्यानको सराहनीय कामले क्रिकेटको तीव्र विकास हुँदा फुटबलमा लगानीकर्ता भेट्नै पनि नसकिने दिन आएको छ। क्यान जति चलायमान छ, एन्फा त्यति नै निकम्मा हुन पुग्यो। त्यसैले बिना लगानीकर्ता फुटबल विकासको कुरा त सपना नै हुने भयो। सारा स्पोन्सर्सहरू त अब क्रिकेटतर्फ लागे, किनकि फुटबलले त। यस्ता कारणहरू यथार्थपरक रूपमा विश्लेषण गर्दा प्रष्ट हुन्छ कि नेपालले एएफसी एसियन कपको छनौटमा प्राय उच्च स्तरका टोलीहरूसँग खेल्नुपर्छ। केही कारणहरू है म चाहिँ यी टोलीहरू अझ राम्रो संरचना, खेलाडी, विकास प्रणाली र अनुभवी कोचिङबाट बलियो छन् नेपालको तुलनामा अन्य टिमहरू। उदाहरणका लागि नेपालले जुन समूह चरणमा खेल्दैछ होइन, भियतनाम जस्ता, मलेसिया जस्ता उच्च वरीयतामा भएका टिमहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ जहिल्यै, जोसँग नेपालको तुलनामा अनुभव र प्रदर्शनमा ठुलो ठुलो अन्तर छ। अब फुटबल संरचनाको कुरा गरौँ न त। नेपालमा खेलाडीहरूको विकास र फुटबल प्रशिक्षण प्रणाली पर्याप्त छैन हो, हामीलाई थाहा छ। खेलाडीहरूको दीर्घकालीन प्रशिक्षण योजना त छँदै छैन। सुविधाहरूको बारेमा त के कुरा गर्नु, अभाव त छ। त्यसपछि अनि स्ट्रेटेजिक हाम्रो सोचको पनि यी यस्ता किसिमका प्रतियोगितामा कमी छ र त्यसले गर्दा नेपाललाई कमजोर बनाउँछ। फिजिकल फिटनेस, नेपाली खेलाडीहरूको फिटनेस स्तर र प्रतिस्पर्धी मानसिकता, जुन हामी फाइटिङ मेन्टालिटी भन्छौँ नि, त्यसमा ठुलो ठुलो सुधार चाहिएको छ। बलिया टिमसँग खेल्दा चाहिँ फिटनेसको कमी हामीलाई भइहाल्छ, त्यो सधैँ निर्णायक भइरहेको छ। नेपाली खेलाडीहरूको इन्टरनेसनल एक्सपोजर कम्पेरिटिभली एकदमै लिमिटेड छ भनौँ। बलिया टिमहरूसँग खेल्ने नियमित अवसर छैन उनीहरूलाई, 6 महिना एक वर्षमा एकचोटि पाउँछन् इन्टरनेसनल। त्यसैले गर्दा प्रेसरमा राम्रो गर्न सक्ने सम्भावना एकदमै न्यून हुन्छ। फुटबलमा लगानीको कमी होइन, राम्रो व्यवस्थापनको अभाव र स्थिर रणनीतिक योजना, स्टेबल स्ट्रेटेजिक प्लान भनौँ अझ, त्यो लामो समयसम्म हुन नसक्दा सुधार गर्न एकदमै नेपाललाई कठिन भइरहेको छ। के छ त सम्भावना? यो सुधार्न सक्ला त नेपालले आउने दिनमा? के लाग्छ? वेल, एन्फाको यही तालले त I don't know. तर युवा प्रतिभाको विकास एउटा कारण हुनसक्छ। दीर्घकालीन लङ लास्टिङ प्लानहरू गरेर एकाडेमी स्ट्रक्चरहरू हामीले बलियो बनाउनु पर्यो, त्यसमा ध्यान केन्द्रित गर्नु पर्यो, अन्तर्राष्ट्रिय सहभागिता बढाउनु पर्यो। मैत्रीपूर्ण खेल र अन्तर्राष्ट्रिय प्रतियोगितामा जति सहभागिता बढाउँछ नेपालले, त्यति नै इन्टरनेसनल एक्सपोजर पाउने हो, अनुभव र आत्मविश्वास जुटाउन सक्ने हो। लगानी र पूर्वाधार त सधैँ समस्या हो। फुटबल प्रशिक्षण केन्द्रहरू, फिटनेस सुधार भनौँ न, अलिकति प्रोफेसनल म्यानेजमेन्ट सिस्टम लागू गर्ने हो भने सक्ला नि होला। म मान्छु सपना एकदमै कठिन हो, तर नेपालले सपनै देख्न नपाउने, सही दिशा, मेहनत र दीर्घकालीन योजनासँग सफलता हासिल गर्न पनि त सक्ला नेपालले। तर छ हाकिम साहबहरू खोपडीमा छ, अझै कति तल फाल्नुहुन्छ नेपाली फुटबललाई?